GTM Online TV.
तेह्रथुमको मेन्छ्यायेम गाउँपालिकामा चैत्र 3 र 4 गते निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। मेन्छ्यायेम गाउँपालिकावासीको स्वास्थ्य सुधारका लागि केही हदसम्म भए पनि सहयोग पुगोस् भनेर निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष यादव बहादुर खापुङले बताउनुभयो।
समय समयमा गाउँपालिकाले गाउँपालिकाभित्र रहेका तमाम आदरणीय चाहिँ जनसमुदायहरू, कोही पाका छन्, कोही चाहिँ वृद्धहरू हुनुहुन्छ, कोही केटाकेटी, कोही महिला, यो विभिन्न प्रकारका चाहिँ समय समयमा रोगहरू आइरहने, विभिन्न प्रकारका बिरामी भइरहने भएको हुनाले सबैले चाहिँ सुविधा सम्पन्न ठाउँमा उपचार गर्न जानलाई समस्या हुने भएको हुनाले, सबैको चाहिँ आर्थिक स्थिति कम हुने भएको हुनाले, टाढो चाहिँ जानुपर्ने परिस्थिति परेको हुनाले गाउँपालिकाले नै एउटा चाहिँ सुविधा दिउँ भन्ने हिसाबले यो निशुल्क स्वास्थ्य शिविर चाहिँ हामीले आयोजना गरेका हौँ।
शिविरमा नोबेल हस्पिटल विराटनगरका विशेषज्ञ डाक्टरहरूको टोलीले सेवा प्रदान गरेका थिए। शिविरमा नोबेल अस्पतालले दिने सेवा सुविधाको बारेमा अस्पतालका प्रबन्धक नारायण दाहालले जानकारी दिनुभयो।
सबै डिपार्टमेन्टको जस्तो फिजिसियन डाक्टर हुनुहुन्छ, हाडजोर्नी तथा नसा, बाल रोग, स्त्री रोग, त्यसपछि दन्त रोग, त्यसपछिबाट छाला तथा मानसिक रोग लगायत 11वटा डिपार्टमेन्टको उपचार हुन्छ। र यहाँ सामान्य माइनर गाँठागुठीको अपरेसन हामी यहीँ गरिदिन्छौँ। यसै गरी आँखाको नानीको छेउमा मासु पलाएको छ भने त्यसको ओटी पनि हामी यहीँ गरिदिन्छौँ। र योदेखि अलावा हामीसँग भिडियो एक्सरे, इसिजी र ल्याब टेस्टको सेवा।
निशुल्क स्वास्थ्य शिविरमा 967 जनाले गाउँपालिकामा रहेका स्थानीयवासीलाई स्वास्थ्यमा सहज र सरल पहुँच पुगोस् भनेर शिविरको आयोजना गरेको तेह्रथुम सरोकार समाज मोरङका अध्यक्ष सुरेशमान श्रेष्ठले बताउनुभयो।
यो स्वास्थ्य शिविर गर्ने पहिलादेखि नै पनि म रोटरीको अध्यक्ष हुँदा 10 वर्ष अगाडि पनि त्यो म्याङलुङमा यो स्वास्थ्य शिविर गरेको थिएँ र अहिले म अध्यक्ष हुँदाखेरि म्याङलुङमा स्वास्थ्य शिविर गरेर त्यहाँको जनताहरूले चाहिँ यो स्वास्थ्य शिविरलाई धेरै मन रुचाए र यो भिडियो एक्सरे, एक्सरे, औषधि र प्याथोलोजी र सम्पूर्ण 11 जना एमडी डक्टरहरू लिएर आएका छौँ। उहाँहरूबाट चाहिँ सम्पूर्ण रोगहरू थाहा पाउने र भिडियो एक्सरे जस्तो पनि फ्रीमा गर्न पाउने, औषधि पनि फ्रीमा पाउने भएको यहाँको जनताहरूले चाहिँ धेरै सुविधा पाउँछ।
मोराहाङ स्वास्थ्य चौकीमा आयोजित शिविरमा 207 जनाको रगत जाँच, 301 जनाको भिडियो एक्सरे र 197 जनाले इसिजी सेवा लिएका छन्। आम नागरिकमा स्वास्थ्य सेवामा पहुँच पुर्याउनका लागि शिविरको आयोजना गरेको मोरङ चेम्बर अफ कमर्सका महासचिव कृष्ण प्रसाद दाहालले बताउनुभयो।
एउटा व्यावसायिक संस्था भए तापनि आम जनताहरूमा सेवा पुर्याउँदै जानुपर्छ, व्यवसायले पनि पुर्याउनुपर्छ भन्ने अवधारणा राख्ने संस्था हो र नेपालको सबभन्दा पुरानो संस्था यो चेम्बर अफ कमर्स भनेको नेपालमै व्यावसायिकहरूले सुरु गरेको पहिलो संस्था हो र यस संस्था मार्फत हामीले गत साल पनि म्याङलुङमा एउटा कार्यक्रम गरेका थियौँ र अहिले यहाँ यो मेन्छ्यायेम गाविसमा पनि हाम्रो सहभागितामा तेह्रथुम सरोकार समाज, मोरङ चेम्बर अफ कमर्स र यहाँको गाविस, यहाँका स्थानीय सङ्घ संस्थाहरूलाई समावेश गरेर यहाँ निशुल्क सबै रोगको यहाँ 1 रुपियाँ पनि लाग्दैन।
शिविरमा निशुल्क चस्मा वितरण, औषधि वितरण, नाक कान घाँटी छाला सम्बन्धी रोगको उपचार, general medicine, video X-ray, ECG, lab test सहितको उपचार सेवा प्रवाह गरिएको थियो। शिविर मेन्छ्यायेम गाउँपालिकाको आर्थिक व्यवस्थापन, नोबेल हस्पिटल विराटनगरको प्राविधिक सहयोगमा गौखुरी युवा क्लब मोराहाङ, तेह्रथुम सरोकार समाज मोरङ, मेन्छ्यायेम अस्पताल, याक्थुङ खापुङहाङ सङजुम्बो र मोरङ चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा सम्पन्न भएको हो।
महिला भएकै कारणले शारीरिक, मानसिक र मनोवैज्ञानिक रूपमा पीडा र दुखित हुने क्रियाकलाप वा व्यवहार नगरौँ।
घरायसी कामको जिम्मेवारी महिला र पुरुष दुवैको हो। सबै कामको सम्मान गरौँ, समान जिम्मेवारी निर्वाह गरौँ।
लैङ्गिक हिंसा नगरौँ, महिला मानव अधिकार सुनिश्चित गरौँ।
म्याङलुङ नगरपालिका वडा नम्बर 1 र 3 को कार्यालय तेह्रथुमको सहकार्यमा महिला मानव अधिकार रक्षक सञ्जाल तेह्रथुमको आह्वान।
GTM Online TV.